ओइ ओइ, सबै उता पो गयो क्या।
म चाहिँ खुर्पानीको रुखमा खुर्पानी झार्दै है मुस्कान दिदीहरूको लागि मजाले खानुहोस् होला। मुस्कान दिदीहरू, सबिन दाईहरू, सुनिल दाईहरू अनि कुन दाई, मन्ठु दाई यसरी खाए।
अनि प्यारी मुस्कान दिदी भन्न।
प्यारी मुस्कान दिदी मजाले खानुहोस् होला।
तै त अनि निहोजेको तेरो, मैले तेरो खुर्पानी झारिदिउँ, तेरो खुर्पानी झारिदिउँ, ठाउँमै लाग्यो क्या यार। गाउँको लोकल अर्ग्यानिक माल चाहिँ अब डेलिभरी हुन जाँदैछ पोखरातिर, जिन बिन्स क्याफे र स्पेसल्ली मुस्कानको लागि। ल है त साथीहरू, welcome back again to new day new vlog है त। स्वागत छ तपाईँहरूलाई राइडु भ्लग्समा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन, एकदम चकाचक, एकदम गुड छ है त, गुड है। नकराइ बस्ने त्यहाँ, नकराइ। हाम्रो भैँसी खुसी छ आज। हिजो अस्ति कराएर दिमाग खराब गर्थ्यो है, आज खुसी छ है, होइन हाँस्छ है। ल्याइदिएको आज हाम्रो भैँसीले दुली ल्याइदिएको आज। त्यो भैँसी लिन गएको अघि बेजोग रमाइलो बनायो, बिजोग रमाइलो। रोरोटै आउँदै थियो, बाइक आएको देखेर बेपत्तै कुद्यो, बेजोड रमाइलो पारिदियो एकैछिन, दौडेको दौडी। अब आजको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भ्लग चाहिँ के विषयमा हुँदैछ त भन्ने कुरा। यदि थाहा छैन भने स्टे ट्युन, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने भिडियोलाई फ्लोमा हेर्नुहोस् है त। ओइ, अनि आज चाहिँ हुन्छ नि घरमा न न न रुखमा बसेर जिस्काएर ढुङ्गाले हानेर चाहिँ यसले फेरि। अनि आज चाहिँ घरमा खुर्पानी बेजोड तरिकाले फल्या यो अर्ग्यानिक माल, एकदम अर्ग्यानिक,
दाइ ओ यो अलिकति उता तान्दा अलि अलि उता
प्राकृतिकले दिएको फल। अब चाहिँ यो खुर्पानी टिप्न लाग्यो हामी चट्ट लाएर। यो खुर्पानी चाहिँ किन टिप्न लाग्यो भने,
यसरी खाने हो दाइ खोर्पानी, यसरी खाने।
ल ल ल अहिले पछि सिकाउँला। वाह, सो हामीलाई खुर्पानी झार्न आएको। अब घरमा यो कतिवटा, एउटा दुईवटा तिन चारवटा पाँचवटा रुख छ।
टाढा पाँचवटा
पाँचवटा रुखभरि लट्टरम्मै फलेको थियो सर्लक्कै।
एउटा मात्रै सकिसक्यो।
अनि त्यहाँबाट ओभर के त्यो खानै नसक्ने क्या। अब धेरै खाम त बिरामी होला भन्ने डर होइन, पखाला लाग्ने भन्ने डर, खान सकेन। जहिले बिहान बिहान उठ्यो, दुई तिन कार्टुन मजाले टिपेर पठायो क्या हामीले, कति ठाउँमा पठायो क्या। अब खासमा त्यो पठाएको चाहिँ किनभने गाउँमा पो यसरी फलिरहेछ होइन, लटरम्मै फलेको यो खाइ नसक्नु छ, वाइल्ड चेल छ, जति खान मन लाग्छ त्यति नै छ क्या। अझै त्यो पनि खानै नसक्ने गरी छ क्या, चारवटा पाँचवटा रुख भनेपछि त अनि कहाँ खान सक्छ त नि होइन। अनि त्यही भएर हामीले चाहिँ तल अब सहर बजारतिर पाइँदैन होइन, अनि नपाउने ठाउँलाई त, नपाउनेहरूलाई त फेरि एकदम खान मन लाग्छ नि त। त्यही भएर हामीले चाहिँ इष्टमित्रहरू सबैलाई पठाइसकेको अवस्था। अब चाहिँ लगभग लगभग सकिन पनि लागिसक्यो। अस्ति लगातार कति 6-7 दिनदेखि लगातार बिहान बेलुका बिहान बेलुका डेली पुरै प्याकिङ गर्दै तलतिर पठाउँदै, प्याकिङ गर्दै तलतिर पठाउँदै गएको थिएँ। अनि आज पनि यो तल पोखरा पठाऊँ भनेर टिप्न लागेको। अब यो कति खानु, कति खानु क्या, कति खानु।
म झारिदिन्छु के।
अब खुर्पानी झार्ने तरिका चाहिँ म तपाईँहरूलाई सिकाउँछु बिस्तारै। अब रुखमा चढेर एउटा एउटा टिपौँ त कहिले हो कहिले टक्क टाढो छ्यायो। अब झारकेटो हल्ला त। ओइ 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 आमा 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 ओइ ओइ सबै उता पो गयो क्या। अलि उता उता झार्न। बिहान चाहिँ अब यतिको काँचो हुन्छ है, बेलुकासम्म त यस्तो भइसक्यो हुन्छ कि फेरि पाकेर रातै भइसक्यो हुन्छ। वास्तवमा भन्नुपर्दा यही खाएर हो कि मेरो रुगा निकै नहुने, चिसो भइरह, पानीले भिजाभिजै छ अस्तिबाट। अझै पनि घरमै फलेको चिज त अब के गर्नु त है, खान मन लाग्यो आयो टिप्यो खायो। अब यो तलतिर पठाउने चाहिँ सायद यो लास्ट हुन्छ होला, अब त सकिसक्यो नि त। खासमा मुस्कानजी अनि खैरे दोस्त अनि अर्को सुनिल दोस्त, मन्ठु दोस्त चाहिँ ल, यो चाहिँ तिनीहरूको, यो चाहिँ उनीहरूको लागि हो। यो लास्ट टिप होला सायद पठाउने, अब त सक्यो। काठमाडौँ पनि पुगियो, चितवन पनि पुगियो, अनि जस प्रायः ठाउँमा चाहिँ पुगिसक्यो क्या यो। कति पुग्यो पुग्यो, पोखरा पुगेको थिएन।
म चाहिँ खुर्पानीको रुखमा खुर्पानी झार्दै है मुस्कान दिदीहरूको लागि मजाले खानुहोस् होला। मुस्कान दिदीहरू, सबिन दाईहरू, सुनिल दाईहरू अनि कुन दाई, मन्ठु दाई, नाम के हो थाहा पाइन। के भन्छ नाम थाहा छैन।
सुले दाई,
सुले, सुले दाईहरू सबै राम्रोसँगले खानु होला। यसरी खायो।
अनि प्यारी मुस्कान दिदी भन्न
प्यारी मुस्कान दिदी मजाले खानुहोस् होला। फाइनली अनि अब खोर्पानी चाहिँ खासै टिप्न पर्दैन है त गाइज। फाइनली सिद्धिन लाग्यो खोर्पानी। म यहाँ एक हप्ता खोर्पानी रुखमा चढेर झार्दा झार्दै वाक्का दिक्का भइसक्यो। अब चाहिँ नि फाइनली खोर्पानी झार्ने अवस्था के भन्छ बोल्ने होइन यार, सक्यो।
सक्यो, सन्चै भयो अब
सक्यो, सन्चै भयो। अब यही लास्ट हो, लास्ट, अब लास्ट।
खुर्पानी सक्यो। ल अब झार्न त बाबु फेरि कहाँ राख्ने हो चारलाई?
यसरी खाने, यसरी।
यता नि ध्यान त कति जम्मा भयो।
गाइस यति जम्मा भएको छ है त।
ल कहाँनिर झार्ने हो अब छिटो ल।
यही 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 ल।
यही हो बाबु झार्दा। आफै यसले त कत्रो ठुलो लिएर आएछ कार्टुन त।
अनि छैन रे।
भाइ भाइ पख, यो अलिकति ठाउँमा पर्दैन होला, यो टाढमाथि झर्दैन होला जस्तो लाग्छ। हातले ओ यसले त मलाई तानिदियो। मैले जीवन पनि अलिक सानो भयो त माथि जाउँ,
म जान्छु क्या यहाँ त जाउँ।
तान्नुपर्छ नि।
ओए ओए, हामी चाहिँ खोर्पानी यति कलेक्ट भयो त, कलेक्ट।
ल अझै भाइ यो अब यताको रुखको सक्यो है साथीहरू, अब यतापट्टि सर्ने हो हामी।
खै त खोर्पानी देख्न त।
उठा न है, किन भाइलाई त्यहाँ होइन, त्यहाँ त सकिसक्यो।
यहाँ होइन उता हो।
यहाँ पनि, यहाँ नि धेरै त छैन हो अब त। पाकेको भन्दा पनि अझै काँचो काँचो बब्बाल हुन्छ काँचो। नुन खुर्सानीसँग मोलेर खाँदा कम्ता मिठो हुन्छ। आम्मामामा, अझै भाइलाई भाँडा लिएर आइज भनेको कत्रो ठुलो लिएर आएछ आपै। लु हल्ला त बाबु।
झार झार के नि अन्ना त खसी नि, यहीँ त खस्छ टाढमै। ओइ तँलाई धेरै नमातिए, यसले हेरेर रुखबाट फालेको। माथि बसेर धेरै न्यु नहोस्, फेरि त मैले गुल्यालीले झारेर हानेर झार्न नपरोस् तँलाई। तँलाई त तेरो खुर्पानीले हानेर तेरो खुर्पानी झारिदिउँ न। तेरो सालेलाई तेरो त न्यु खोज्छस् मलाई रुखमा बसेर। अलिक काँचोले हान्नुपर्छ कि, काँचोले। आइया काँचोले। आइया आइया
ओए
त्यसलाई त
नाना त्यो बसेर नाना म झर्छु।
मुर्दार।
नाना म झर्छु अब। म झर्छु के? म झर्छु भनेको म झर्छु। म झर्छु।
अलि पाकेकोले चाहिँ हान्नुपर्छ के, प्ल्यात्त हुने गरी।
ओए ओए नाना म झर्छु कि साइको। ए म झर्छु। ओए नाना।
तै त अनि न्यु खोजेको तेरो, मैले तेरो खुर्पानी झारिदिउँ।
आया अझै मान्नु त। ओए ओए आया
तेरो खुर्पानी झारिदिउँ।
मैले त होइन हो।
यसको खुर्पानी आज म झारेरै झार्छु।
ओए झन्डै लडे।
यसको खुर्पानी म झारेरै झार्छु आज।
ओए ओए
तेरो खुर्पानी झारिदिउँ, ठाउँमै लाग्यो क्या यार। रोज मलाई के भने यसकै दुईटामै एउटा खुर्पानी झारिदिन्छु म यसको। अब यो चाहिँ पुरै झारिसकेको अवस्था, दुईटा रुखको झारेको यति मात्रै भयो। हिजो अस्ति चाहिँ एक हल्लाइदिने बित्तिकै यत्रो त यति त भइहाल्थ्यो क्या, एकचोटि झार्दा मात्रै, एकचोटि हल्लाउँदा मात्रै। रातो रातोहरूलाई अब माथि हाल्ने हो, अलि काँचो काँचोहरूलाई चाहिँ भित्रभित्र हाल्नुपर्छ है साथीहरू, नत्र कुहिएर प्ल्यात्त हुन्छ। प्ल्यात्त नि
म्याता कसले म्याता हुन्छ भने अस्ति नै कुन भ्लगमा
प्ल्यात्त नि प्ल्यात्त नि होइन, प्ल्यात्त।
कसले हो भन्छु कि कुन भ्लगमा
मैले यो भ्लग हालुन्जेलसम्म चाहिँ यो खाएर पनि कहाँ कहाँ पुगिसक्छ होला क्या सायद कि यो, तर पनि मिठो मानेर खानु होला र कस्तो लाग्यो कमेन्ट गर्नु होला। गाउँको यो लोकल अर्ग्यानिक खुर्पानी, आमा ओइ कस्तो बवाल देखेको हेर त, आमामामामा
के खालको
क्या मिठो लाग्छ देखेको, हेत तेरिका। तसरी टाढो पट्टाए कहाँ छ ओइ तेरिका। यो गाउँको लोकल अर्ग्यानिक माल चाहिँ अब डेलिभरी हुन जाँदैछ पोखरातिर। पोखरामा स्पेसल्ली मेरो दोस्त खैरेको थ्रुबाट, खैरेको चिनजानबाट स्पेसल्ली यो चाहिँ जिन बिन्स क्याफे र स्पेसल्ली मुस्कानको लागि, जिन बिन्स क्याफे फ्यामिली सबैको लागि यो दुवैजना आधा आधा गरेर खानु होला। सायद यो भ्लग अपलोड हुने बेलासम्म यो खाएर पनि यो कहाँ पुगिसक्छ होला, तैपनि कस्तो लाग्यो तपाईँहरूलाई अर्ग्यानिक माल खुर्पानी खान पाउँदा टेस्ट कस्तो थियो प्लिज कमेन्ट डाउन है त। Let's go, अब हामी यसलाई प्याक गर्छौँ।
Let's go Let's go खाइसकिन्छु मैले,
Let's go. कति खाएको कति
खान्छु त।
डेन्जर भारी छ यार, डेन्जर भारी। अब हामी यसलाई प्याकिङ गरेर पठाउने तर्फमा लाग्छौँ। यो फेरि पुऱ्याउन पनि जानु छ साथीको घरसम्म।
ल।
त्यही भएर ल आजको भ्लग चाहिँ यति नै थियो। यो सर्ट एन्ड स्विट भ्लग थियो जुन चाहिँ खुर्पानीको बारेमा। ल अब यो हामी प्याकिङ गर्छौँ।
यो भ्लगलाई चाहिँ यतै इन्डिङ गरिदिउँ होला है त।
यो चाहिँ कालो कालो, यिनीहरू चाहिँ रातो रातो।